हेलो, हाई, सेवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट एन्ड होल मुकारुङ फ्यामिलीको तर्फबाट न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु म आज। र I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर, र म पनि एकदम आराम कुशल फिट एन्ड फाइन भइसकेको छु अहिले चाहिँ। अनि हजुरहरूलाई थाहा नै छ, म चाहिँ आजकल जिम जान थालेको छु। जिम जान थालेको धेरै भएको छैन, 5 दिन जति भयो। सो त्यही भएर भिडियोहरू पनि खासै कम्ती आइरहेको छ। अनि भिडियो चाहिँ किन कम्ती आउँदैछ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो खासै अब हुन्छ नि त्यो नयाँ नयाँ खालको तपाईँहरूलाई उयो गर्नै सकेको छुइनँ कि, मसँग त्यस्तो कन्टेन्ट नै हुँदैन नयाँ नयाँ। सो आज चाहिँ फेरि म किन भिडियो बनाउँदैछु भने चाहिँ आज चाहिँ म बिहानको जिम, आज स्याटरडे भएर जिम चाहिँ बन्द, जानु पर्दैन, त्यही भएर जिमको सट्टा चाहिँ म वक जाँदैछु। अनि त्यही भएर त्यो पनि हो। अनि प्लस अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने आज चाहिँ हामी एक ठाउँमा स्पेसल जानुपर्नेछ। अनि त्यही भएर पनि मैले चाहिँ आजको चाहिँ भ्लग राख्छु भनेर नै सुरु गरेँ अहिले आएर बिहान। अनि त्यही हो साथीहरू, मेरो भिडियोहरू के कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु होला, मन परेमा लाइक सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न कति पनि नबिर्सिनु होला, माया गरिदिनु होला। सो त्यही भन्दै हजुरहरूलाई have a good day, स्वस्थ रहनु होला भन्दै आजको भिडियो स्टार्ट गरौँ। Let's go. Okay guys, म चाहिँ बालकुमारीकै यता पछाडिपट्टि पनि रहेछ ठुलो यस्तो रहेछ। यसमा म चाहिँ एक्सर्साइज गरिसकेर राति भएर चाहिँ चट्ट अब यो राउन्ड हान्छु भनेर चाहिँ यता हेरेको पनि थिइनँ नि त गाइस मैले, अनि हेर्छु भन्दै आएँ। यस्तो रहेछ। यताबाट चाहिँ डाँडापाखा देखिँदो रहेछ चौतारीहरूमा यस्तो रहेछ। सो के गर्नु त होइन साथीहरू, भिड पनि रहेछ, यहाँबाट लड्यो भने त तल पुग्दो रहेछ। सो त्यही हो, गर्नु परिरहेछ एक्सर्साइज। आया जिन्दगीमा बहुत नाइन्साफी भइरहेछ ममा, न मिठो कुरा खान पाउँछु। त्यही हो, स्वास्थ्यका लागि चाहिँ। तर हुन त अब एक्सर्साइज त जरुरी छ साथीहरू होइन। त्यही पनि बहुत बेला बेलामा त नि यस्तो टाउको दुख्छ है। अनि फेरि अब शनिबार हो, रेस्ट गर्छु भन्नु पनि मलाई चाहिँ मन पर्दैन, किनभने फेरि बानी छुट्यो, एकचोटि बानी छुटेपछि त छुट्यो छुट्यो त्यस्तो टाइपको हुन्छ नि त। त्यही भएर जे पर्ला पर्ला नो रेस्ट भनेको छ, कुदेको छ। तर भरे बेलुका चाहिँ मेरो चाहिँ आज भरे बेलुका चाहिँ सधैँ चाहिँ म बेलुका नि गर्थेँ नि त होइन। सो आज चाहिँ हुँदैन है मेरो, नो एक्सर्साइज आजको बेलुका चाहिँ। आजलाई यति नै। आजको चाहिँ आज मर्निङमै सकाइहालेँ, बरु अलिकति मर्निङमा धेरै गर्ने अनि सकाइदिने, फिनितो फिनितो पार्ने, अनि भरे त फेरि एच दामी छ नि हो। प्लटिङ गरेको साइडतिर पनि आएर एक्सर्साइज गर्नु मिल्दो रहेछ है। वाह वाह वाह, भोलि चाहिँ त्यतातिर, ए भोलि त फेरि जिम हो मेरो, बेलुका इभिनिङमा चाहिँ यो साइड आउनु पर्ला तल। राम्रै रहेछ यता पनि प्लटिङ गरेको त्यो उयोतिर रनिङ गर्नु मजा आउने रहेछ, नो डिस्टर्बेन्स केहीले पनि। ए यहाँ त मान्छे प्याचा च्या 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 च्या। ए साइक्लिङ गर्ने पनि यहीँ छ, स्कुटर सिक्ने पनि यहीँ छ, फुटबल खेल्ने पनि यहीँ छ, अरू अब इभन भोज खानेहरू पनि त्यहीँ छ। सो यहाँ चाहिँ एकदम धेरै प्याक प्याक छ, त्यही भएर त्यहाँ चाहिँ उता एकदम कसैले पनि केही डिस्टर्ब चाहिँ नगर्दो रहेछ। यो साइड त मलाई थाहा नै थिएन यार, थाहा भएको भए त अघि आउँदैन, म यतातिर कुद्थेँ उतातिर कुदेँ, बिचमा भोज लगाउन राखिरहेको छ के अरे के अरे, त्यही भएर म उता उता मात्रै हिँड्थेँ कि रनिङ गरेँ। I mean 6 time, आज चाहिँ 6 राउन्ड हाने। त्यही हो गाइस, हेर्दै रहनु होला है त। अब उता एकछिन एक्सर्साइज गरेर उता मन्दिरतिर ढोगेर चलिदिन्छु। ल गाइस, फेरि बालकुमारी मन्दिरको दर्शन गर्नु होला। म यहाँ आइसकेँ। तर आज म भित्र गएर दर्शन गर्छु, बाहिरको दर्शन गरेर जान्छु। तर त अब गएर फेरि म धुनु परिहाल्छ, अनि बेकारमा टिका सिका लाएर गएँ दुष्टमा। यहाँ त म होइन, किन 1 साल मात्रै 1 राउन्ड चाहिँ हान्नु पऱ्यो। त्यो वान राउन्ड चाहिँ हान्नु गाइस, तपाईँहरूले दर्शन गर्नु होला मन्दिरको। यस्तो ओ my God nice भएछ नि त रातो। यहाँ पूजा गर्दै जानुभएको छ आमाले। Okay, just one round. त्यसपछि बाटो टाप्सिङ घर। चाहिँ उता बाबा पनि आउनु भएको छ आज चाहिँ। भजन कीर्तन भइरहेछ यहाँ चाहिँ। यहाँ हाम्रो बाबा पनि आउनुभएको रहेछ। शनिबार शनिबार यहाँ भजन कीर्तन हुन्छ गाइस। गाइस रेडी भएर अब चाहिँ जान लागेको बर्थडेको लागि। आज चाहिँ कसको बर्थडे छ भनेर हजुरहरूलाई म वहीँ गएर देखाउँछु, सरप्राइज छ है। सो साथीहरू त्यही हो, अब चट्टै यहाँबाट म जाँदैछु। मम्मी र रुबल चाहिँ सातबाटोबाट आउँदै हुनुहुन्छ, त्यतातिर जानुभएको थियो दुईजना चाहिँ। सो म चाहिँ घरबाट अब रेडी भइसकेको छु निस्किनलाई। अब यहाँबाट पर टेम्पो स्टेसनबाट हिँड्दै हिँड्दै हिँड्दैसम्म त्यहाँसम्म जान्छु, त्यहाँबाट टक्क टेम्पो चढेर जाने हो। अनि म तपाईँहरूलाई देखाउँछु आज कसको बर्थडे हो भनेर। हेर्दै गर्नुहोला मेरो भिडियोलाई अन्त्यसम्म है त साथीहरू। वहीँ पुगेर देखाउँछु है अब। ल ल गाइस, हामी चाहिँ आइसक्यौँ सेवा भाउजू।
ल
हाम्रो बर्थडे बोय,
बर्थडे बोय झन् त्यहाँ ठुस्सो
मोटर चलेन भनेर हो नि।
बर्थडे बोय किन ठुस्स ठुस्स? दादा ओ दादा,
गाडी राख्दैन त्यहाँ बस्छ। उसको पालि आयो, ओलिभियाको पालि आयो। ओलिभियाको त फोटो सेसन गरिसकेको थियो।
सरप्राइज उही त्यही हो। आज चाहिँ भदाई र भदाइनीको बर्थडे हो। सो त्यही भएर हामी यहाँ आइसकेका छौँ।
कतिखेर
जानु जानु बाहिर लग्नु न मम्मीलाई, म आउँछु।
चानाडुङमा
म यहाँ भिडियो बनाउँदैछु।
चानाडुङमा नै हो फर्स्ट। तपाईँ कहिले जानुहुने गाउँ? जाने भनेर
केक पनि भन्नु पर्यो।
बाहिरैको।
यिनीहरूको फोटो सेसन हुँदैछ। एकछिन ल भाइ, एकछिन है। यो हटाइदिउँ। मिमी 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 लड्छ नि, लड्छ है। को पछाडि जाऊ, पर बस्ने माया। के बाबा? भाइ, हाम्रो त्यो केक रेडी भयो दुईजना ट्विन्सको? हजुर हजुर, बाबाको यहाँ छ नि। दुईजनाको फोटो खिचेर न बाबा। रियान्सु।
हामी चाहिँ अन्त्य स्न्याक्स खान लागेको। अब यहाँ गाइजहरू त एकदम धमाधम लिँदै हुनुहुन्छ, म पनि लिँदैछु फ्रेन्च फ्राइज।
यो हाम्रो स्कटल्यान्डबाट ल्याएको पोट्याटोज हो।
हजुर
यो हामीले पक्का अफ्रिकन स्पाइसेससँग बनाएको यो पकौडा हो।
हजुर,
यो एकदम यो राजस्थानबाट आएको पापड।
ओके,
यो एकदम चाइनाबाट आएको प्रन फिसको।
ओके,
यो चाहिँ हाम्रो मेरो विचारमा लाग्छ यो चिकन चाइनैबाट आएको चिल्ली।
चाइनाबाट आएको?
हजुर, तर यसको स्पाइसेसहरू चाहिँ हामीले भिन्दै भिन्दै ठाउँबाट ल्याएको छौँ।
ए हजुर हजुर हजुर
यो चाहिँ पक्का अर्ग्यानिक हो यो फेरि।
हजुर, त्यो चाहिँ यहीँ बनेको हो इलाममा?
यो इलामबाट आएको यो।
ए अच्छा अच्छा,
अनि यो चाहिँ लोकल सबै हाम्रो आफ्नै।
ए हस्, धन्यवाद हाम्रो दादालाई अनि लिनुभएकोमा एकदम मलाई कहाँ कहाँबाट आएको भनेर सबै भनिदिँदै हुनुहुन्छ, त्यही भएर अब खानुपर्ने हुन्छ। है त गाइसहरू, अब अहिले एकछिनमा खिच्छु अरू भिडियोहरू चाहिँ। अहिले चाहिँ अब पहिला चाहिँ पेट पूजा गरौँ, त्यसपछिबाट अरू त छँदैछ नि होइन गाइस?
आज त रात नै हो।
कसलाई जानु मन लागेको
प्रियमलाई
बाबा? किन वाइ
कसको कसको
के भयो मेरो भाइलाई र आज जानु मन पर्दैछ? पापडहरू धेरै खानु हुँदैन मैले, अनि आज त खानै पर्ने हुन्छ दबाएर। एक्सर्साइज भोलि छँदैछ।
नानो
ए
यहाँ भान्साहरूसँग हेर न, यहाँ ठुलो छ
सानो भान्सा छ त नि यहाँ पनि, सबै भेजहरू छ बडा, सबै त होइन, यो त होइन होला, यो चाहिँ होइन, अरू यो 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 दुइटा, यो यहाँ छ अचार सचार।
भेज, यो एउटै मात्रै हो। यो भेज त्यो मात्रै हो तपाईँको। म खाने लिम्बू पानी,
ए
लिम्बू पानी
ए अचार चाहिँ एकदमै धेरै
भान्सा के लिम्बू पानी।
खानुपर्ने हुन्छ। चटो लगाएर त सबैजना हुनुहुन्छ। आउने बित्तिकै छ्यामकी छ्याम खाने हो, ज्यान बनाउने हो। आमामा मेरो चाहिँ थोरै छ, मैले यहाँ एकदम स्लिम हुने जमाना छ नि।
सुन्तलाको झोल एकदम
म चाहिँ यो खानु पर्यो। यो कहाँको हो यो?
यो खाने। यो माथि के भन्छ
टेम्के रामेछापको?
रामेछापको कागती जुनार भन्ने ठाउँको हो यो। यो ब्रान्डिङ मात्रै हामीले यो चलाएको, नत्र यो कागतीको
ओके,
कागतीभित्र
thank you दाजु। टन्न खाएर बसियो। यसको नाम के हो भन?
रकी
रकी, रकी बोरो।
होइन हौ।
यस्तो भएपछि चाहिँ चट्ट लाएर फुपू चाहिँ यहाँ हुनुहुन्छ। अल्छी लागेको कि तपाईँलाई के भएको यो निन्द्रा? कसरी चाहिँ निन्द्रा लाग्न हौ टाइममै? हो गुड, सुनिसकेको छु मैले त्यो कुरा, एकदम हामी खुसी छौँ हाम्रो काकामा, आमाको चाहिँ एकदम। हेलो मेरो नाना आमा। भेट भएर देखाएको छुइनँ मैले, केही हुँदैन त्यो त खतरा हो नि।
सानोहरू त नलजाउनु पर्ने हो।
हस्, एकदम लिनुहुने।
रुगामार्गी त्यस्तै छ। अस्ति मलाई नि कति दिन त्यस्तो भयो, मुख नमिठो भएर तितो भएर है।
अहिले त्यस्तै भाइरल केही खाँदा पनि मुख नमिठो, केही खाँदा पनि नमिठो। खासै हामीलाई चाहिँ भेटेको छैन अहिलेसम्म।
चिसो चाहिँ नखानु भएको नाना तपाईँलाई आमा
खान्न होला हौ, चिसो लागिरहेको
हो, तर हावा चाहिँ डेन्जरै लाग्ने। ल उनीहरू चाहिँ खेलिरहेछ मस्त मस्त। मिमी के खेल्नु भएको? के खेल्नु भएको?
अनि केमा बसेको
दादा? ओ दादा, के गरेको?
खोइ साथीलाई यहाँ साइडमा
के गरेको? के खेलेको दादाले? भनिदिनु त,
म राखिदिन्छु।
भन्नु त निनीलाई के खेलेको? दादाले के खेलेको?
निस्किने हो लुगा, लुगा छ नि त यहाँ।
नो, दुईजनाको बर्थडे हो, दुईजना ट्विन्स हो। मैले सानोमा उनीहरूलाई बुबु खुवाएको दुईजनालाई। हाई मिमी, हाई हो कि होइन भन त, हो भन। 2 वर्षमा त्यत्रो भइसक्यो, यत्रो भइसक्यो यिनीहरू, जन्मिन मात्रै पर्छन्।
किन झारेको?
रियान्स चाहिँ पुरा गाडी चलाउँदैछ, आफ्नै धुनमा छ। कपाल कति राम्रो छ मेरो बधाईको।
पुस गर्नु म गर्छु।
पुस गर्नु रेन्ज ब्याक गर, ब्याक रेन्ज, रेन्ज ब्याक।
मिमी चाहिँ हेर्छ है।
यहाँ छ रेन्ज ल। आयो माया आयो है। Open ढोका please, open door please.
Mimi Mimi, ए हो दादाले त खतरा चलाउँछ क्या हो।
ब्याक गर रेन्ज, रिभर्स गरिदियो त पापी।
त्यसले हटाउनु पर्छ नि त फेरि अर्को।
खिच त पछाडि जान्छ, यो खिच त, यो पछाडि जान्छ,
ओलिभियाको भेस्पा रहेछ, ओलिभियाको भेस्पा हो।
अझै उता हिँड्नु यहाँ माथि बाहिर।
एकछिन वेट वेट वेट, यहाँ पछि गरेर
यो चाहिँ कहाँ राख्ने अब?
यहाँ पछाडि, यहाँ ब्याक।
पछाडि अरे।
वाउ, पेन्गुइन बोकेर हिँड्ने।
ए
एक्सिडेन्ट एक्सिडेन्ट।
मिमीलाई लाग्छ नि दादा, एकछिन।
दुईजना दुईजना।
ए झन्डै झन्डै
भाइ उता हिँड्नु तिमी, आउनु के हुँदैन, बिस्तारै बिस्तारै नबस्ने अब। कार चाहियो फेरि कारमा बस्छ अरे कारमा।
कस्तो
हो दादा, तिमी लडाउनु लागेको झन्डै लडाइन नि।
मिमी आऊ यता सानो।
आए भाइ आए, दिँदैन त्यसले,
म बोकिदिन्छु, तल हिँड नि।
ल्याइदेऊ अरे,
उता पनि हजुर,
त्यही छ।
ल्याइदेऊ लड त तल झार्देऊ, दिँदैन भाइले। अब
तल हिँड, तल तल हिँड नि त।
दादाको हो नि सानो त्यो त। अँ यो चयो।
झऱ्यो झऱ्यो, यो कहाँ थियो
आफै झरेको थियो। म कार ल्याइदिन्छु, कार चाहियो अरे।
ला
दादा अगाडि लानुहोस्।
दादा दादा छोड्दै दिदीलाई एकछिन उता जाउँ ल।
ल
दाल चाहिँ प्रायः दिउँसो टाइममा चाहिँ एकछिन सुतेर उठेको।
आयौ।
नमस्ते।
हो त्यो फुपूलाई
बाहिर उता
बाहिर कि
बस एकछिन बस।
खाइहाल्नुपर्छ।
जुन बाहिर खानु न, त्यो बाहिर खानुहोस्।
बाहिर
जाऊ।
भाइ भोलिको बर्थडे आज।
यहाँ चाहिँ फुपूजीले रोप्नु भएको फुलहरू भने यहाँ रहेको छ हाम्रो फुपाजीले रोप्नु भएको ड्रागन फ्रुट्स को बोट। यस्तो कति फल्छ फल्छ यता आमामामा। तर यो ड्रागन फ्रुटको कलिलोको छ नि काका, तरकारी खाँदो रहेछ नि है। कस्तो हुन्छ म नि एकछिन बनाएर खाऊँ भनेको। फुलको त त्यो सुकाएर चिया पनि बनाएर खाँदो रहेछ क्या मान्छेले। सबै रमाइलो रमाइलो भइरहेको अवस्था। यता चाहिँ नानाहरू बस्नु भएको रहेछ, अन्नकला नानाहरू, चेली नानाहरू। हान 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 परेको हामी बिहोर्छौँ। त्यो त राम्रो हो नि काँक्रा त।
हावा पनि आज
हावाले हामीलाई के भनिरहेको छ के थाहा, पानी पनि पर्न सक्छ आज। दुखी छ दिनहरू एकदमै। रुबाले अलिक थोरै थोरै खायो भनेर।
अम्बिका
आउनुहोस् आउनुहोस्, welcome welcome.
अघि आउनु भएको हो उहाँ।
ल पिरो भयो, पिरो त खाएन ल।
त्यत्तिकै पिरोले केही हुन्न, खानुपर्छ।
दादा
एकछिन न बाबा, एकछिन।
के राख्नुपर्छ ल?
यो कता लाग्थ्यो के? यहाँ चढो छ नि दुईजना के?
ल
एकछिन है।
बलुन छ के के छ आमा?
त्यता आउँछ। के भएछ है? दुईटा चम्चा छुरी ल्याउ न दुईटा।
ए एउटैमा उगाउनु खोजेको?
त्यो बिचमा राखिदिनु न।
ल यहाँ आऊ, यहाँ मिमी,
को
यहाँ टच नगर्नु ल, केक हेर्ने मात्रै ल, फोटो खिच्ने ल। यहाँ हात राख्ने यस्तो, यहाँनिर ल, मिमी पनि यहाँनिर ल, यहाँ हेर्ने, नचल्ने है।
कहाँ जानु लागेको अरे छोरी? कहाँ जानु लागेको अरे? खिच्दिनँ म नानालाई खिचिरह।
मिसामा जिस्काएको नि।
उता
ए वा
वा।
निनी
उता यता हेर्नु ओलिभा,
मैले खिचेँ नि, हाँस है, हाँसिदेऊ न त निनीलाई देखाएपछि हाँस्नु परेन।
हाँसिदियो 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 हाँसिदियो
खै हाँसेको डिम्पल, डिम्पल देखाऊ। खै डिम्पल त देखाएन म त, हो के त।
उता।
दादा खै डिम्पल देखाऊ। मिमी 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 खै मिमीले देखाएन निनी। खै देखाउ त निनी, निनीलाई हेर त, खै डिम्पल देखाइदेऊ न सानी।
अब काट्नुपर्छ।
Dimple dimple dimple, thank you.
त्यो उमै थियो त, त्यो यसको कपडाहरू कहाँ थियो रेयान्सको? त्यहीँ त्यही झोलामा थियो कहाँ? चाबी चाबी तिमीलाई दिएँ मैले।
अब चाहिँ
होइन त
मेरो पछि पछि आउँदै रहेछ ऊ चाहिँ।
खिच्छ भनेको
अब के काट्नुपर्छ ल एकछिन।
पछि पछि आउँदो रहेछ छोरी चाहिँ।
यहीँ तिमी र मैले गर्दा भइहाल्यो। एकछिन गरिहाल्छ नि, यहाँ सबैले गरिहाल्नुहुन्छ होइन।
मैले चप्ला चप्पलसँग हिँड्नु आउनु न। भाइ गर्छ यता, तिमी डर लाग्ने गर्नु कि।
आउनु तपाईँ गर्नु त।
यो डराउनु पर्छ ल, यो यो चाहिँ पकाउनु
म त्यसरी
आऊ न, अरू आऊ त।
यो मात्रै बल्छ त
म पनि यहाँ तिमी छेउमा बस्छु ल।
लाइट खै त, यो के त बल्दैन लाइट खै।
ल अब चाहिँ केक कटिङ टाइम हुन लागेको छ।
यहाँ खर त्यहाँ आउनुहोस् न, यहाँ झुर्र पाल्दैन, यहाँ बसेर।
ट्रेमा पनि आउनुभएको छ यता। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear दुईजना। Happy birthday to you. Wow! बल्ले बल्ले।
ल यहाँ राख्ने अब, ल ल यता खाने हो,
मलाई चाहिँ देऊ है।
हस् ओके भनेर हस् त
है।
हामी दुईजना सँगै लाग्यो।
कहाँ कहाँ ठिक छ, एन्ट्री त्यहाँ गर्नु
ल यता हेर्नु है, ल सबैजना यता हेर्नु, ल स्माइल।
ल अलिकति त्यो
बाबा एउटा म्याथको पावर हो त्यो बस्नु
उता अहिले एकछिनमा दिन्छु पापाले।
सबैजना यता हेर्नु है, ल यता हेर्नु सबैजना, स्माइल।
अब धेरै खानु हुँदैन।
अझ फोटो सेसन हुन्छ, नानीले के खाँदैछ मिमीले।
रोहन फुपूलाई भन त, फुपाको छेउतिर जाऊ।
मुमा पनि एल्सा भएर
मम्मी उता फोटो खिच्ने अरे कि सिधा बस्नु, फोटो खिच्ने अरे। अलिकति फुपाको छेउतिर जाऊ, पछाडि पछाडि जाऊ, त्यहाँ पाए तिमी अक्सुको छेउमा जाऊ पछाडि।
ल सबैजना अझै रोहन चाहिँ भित्र बस्नु न, रोहन बाबा यता यता साइडमा। होइन होइन, बाबा र मम्मी छेउछाउमा बस्नु
ए बाबा मम्मी छेउछेउमा अरे भाइले भनेको, नाति नतिना बिचमा अरे।
एकछिन छोड्नु।
ल यता हेर्नु है सबैजना।
उता
ल यो हजुर यो केक उता अलिकति केक उता गर्नुपर्छ होला, तर फोटोमा फेरि आउँदैन।
Thank you भन्नुपर्छ। खाओस् न, के भन्नु।
जी गर्ने है, जी गर्ने। Thank you भन मिमी।
उनीहरूको औँलाको पनि जोगाउँदैछ, औँलामा पनि ओलिभियाले यस्तो गरेर जोगाउँदै गिफ्ट थाप्दैछ।
दिन्छु फोटो है।
ल ल यता हेर्नु, ल आन्टी यता हेर्नु है।
केही खाँदैन कि म पनि राखेँ ल पक्कै यहाँ कहाँ राख्ने त? यहाँ राख्ने हो।
खै को छ मलाई हेल्प गर्ने?
हाम्रो नाना चाहिँ भर्खर खानु हुँदैछ। उहाँलाई
भलकमा आउँछ।
भलकमा आउँछ।
अलि त्यस्तो भए त म पनि डेन्टिङ पेन्टिङ गरेर आउँथेँ नि त।
अनि योभन्दा कति हो आमामामा, फेन्टिङ फेन्टिङ, योभन्दा कति फेन्टिङ गर्नु हौ?
डेन्टिङ पेन्टिङ हौ।
होइन, कैदको छ, कैदको देखिरहेको।
ए म त फेन्टिङ। मम्मीलाई चाहिँ कसले भुताल्यो हौ मेरो आमालाई?
अघि हावाले भुतालिहाल्छ।
कपाल तपाईँले चिज उनी टिकटकले नै बनाउनु हौ,
छोटो केस छ कि अनि लुलो खालको छ कुकुरको जस्तो, अनि हावाले उडाएर यसो यसो पारिहाल्छ।
भरे त कट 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 गरेर राखे।
केही हुँदैन कुकुरको जस्तो त।
म त ऊ लाउनु पर्ने छ जेल किनेर
अचेल त नाच्नु पनि जान्दिनँ हौ।
अब नाच्नुपर्छ ल अहिले नाना।
कम्मर मर्किन छोड। अब कम्मर पनि अब भएको, पहिला त बारुले बारुले थियो, अहिले त छैन नै।
भएको कम्मर मर्किनु।
बारुले बारुले।
आज वान पिस मात्रै मर्किन्छ, अगाडि मात्रै
मर्काइदिनुपर्छ अब आज।
मिमी सानो खै मलाई जिब्रो देखाइदिनु त। आमा निलो बनाएर त यसो गर्दै खाँदै थियो।
बाबा हुनुहुन्न यहाँ। अब चट्ट लाएर एकछिन डनास हानिन्छ साथीहरू, डनास, डिस्को डनास। अनि त्यसपछि पहिले चट्ट लाएर
म चाहिँ
जानुपर्छ होला।
गाउँमा जस्तो लागेर भात नि यति पस्केर भएर त लाउँदै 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 गएको त
धन्यवाद।
पहिला नै पस्किहाल्यो। भात अब यति
केक आयो, केक। धन्यवाद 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 धन्यवाद।
यो मेरो आउँछ।
फाइट नगरौँ, फाइट नगरौँ, खानेकुरामा फाइट नगरौँ होइन। धन्यवाद, पुग्यो, thank you. हजुर,
यो सबै उ रहेछ नि छेमा, मेरै रहेछ नि। यो गुलियो सुलियो धेरै खाने पनि म पनि पो गइसकेँ त तपाईँहरूको पछि पछि, मन पो पर्दैन हिजो आज।
लु नाति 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 ह्याप्पी बर्थडे
to you to you to you.
same to you भनिदिन्छु अनि
तपाईँ
ह्याप्पी बर्थडे टु you भन न।
उता यसो गर्दै खाएको खाएकै थियो।
तपाईँहरू के बाइकमा आउनुभएको हो? यति सानोसँग खाना खाऊँ, हामी छोडिराखेर गर्छौँ। छोड्दै छोड्दै खाना खाऊँ ल। गाडीहरूको माइजूहरूको गेट छेउमा राखेको छु। हजुर, ल ल ल, यहाँ बाहिर त खाना खाऊँ सँगै, अनि छोड्दै छोड्दै जान्छु। अहिले आजको उसमा केक होइन, अब खाना खाएर केक खान्छौँ।
आज त फेरि कर्फ्यू सर्फ्यू पनि होला त्यतातिर, के के छ?
छैन, आज भोलिबाट चाहिँ अलिक
ए त्यही भएर तपाईँहरूको अगाडि त नाना अनि उमा त भाटभटेनीमा त नि राम्रो रक्सी चोरेछ,
लुगाहरू चोरेको कि
लुगा रक्सी फ्रुट्सहरू के। आमामामा,
कसैलाई चाहिँ रेड लेबलहरू, कसैको छोरी मान्छेहरू चाहिँ
रेड लेबल त ती नडा हौ नाना।
बियरहरू, ए बियर चाहिँ हो।
अँ
त्यसले चाहिँ
अनि एउटा छोरी मान्छे आधा पैसा चाहिँ लाजै मर्दो हेर्नु त त्यहाँ के के कपडा पाउरोटीसम्म हौ।
कपडा सपडा आए मेरो बधाई बधाईलाई ह्याप्पी बर्थडे।
म त लाज पो लाग्छ हेर्दै।
अनि त्यो लाने लानेहरूको त त्यो भिडियोबाट फोटो लिएर सबैले सेयर गरिरहेको छ त, आइमेको त्यो रेड लेबल लानेहरू।
मैले पनि पुरा गरिदिँदैछु।
कस्तो है मान्छेलाई कहाँ के भइरहेछ।
सेयर गर न, तिमीलाई ट्याग गरेको थिएँ, सेयर गरिदेऊ न। तिमीलाई पनि ट्याग गरेको थिएँ, सेयर गर। फेरि अहिलेको जमानामा दुनियाँ क्यामेराले खिचिरहेको।
दादा दादा के खानुभएको दादाले? सानो यता हेर्नु न, पानी मेरो बधाई त नि।
निनीसँग खोइ
कति मजाले खाएको पानी। के खानुभएको सानुले? किन मलाई नभनेको? मिमीले के खानुभएको?
निनीलाई भन न।
के हो मिमीले पनि पानी हो?
मुख त छोप्यो, छिटो यता हेर त मिठाई दिन्छु। कोमाले भन्नु त्यसै छिटो छिटो नानी खाने यहाँ।
ओहो ल फिनिस्डै हान्दियो त मिमीले त। ल है गाइस, अब चाहिँ यहाँ खाना सुरु भइसकेको छ हाम्रो टोलीहरूको। खाना सेकिदिनु पर्ने नै हुन्छ, सेकोमै सेको। अब पछाडि ब्याकग्राउन्डमा चाहिँ पुरा म्युजिक बजिरहेको छ, कपिराइट लागे पनि लागोस्। लिनुहोस् लिनुहोस्, हजुरहरूले स्वागत छ। बिस्तारै बिस्तारै लिनुहोला नातिकन। चिकन रोस्ट रहेछ यो, चिकन रोस्ट। अनि यो चाहिँ पोर्कको करी रहेछ।
आफूलाई चाहिँ यस्तो जान्छ हौ।
येल्लो म यहाँ नाच्नु पर्ने अरे हौ, आउँछु म यहाँ नाच्नु अरे। अनि नाच्नु अरे अब के गर्नु? मलाई नाच्नु लगाएर ल खानुहोस् खानुहोस् खानुहोस्। ए बजी त माइजू बजी त के हो त्यस्तो डान्स? येल्लो ल ल खानुहोस् खानुहोस्, अनि नाच्नु पर्ने हुन्छ खाइसकेपछि।
ए हस् हस् बाबु हस्। ए हस् नानी, बाई बाई। सुखले नालाई सुखले छामाले छोराको गइरहेछ एकदम। ओहोइ ओहोइ हातमा उता जान फुपूहरूसँग नाच्न कुखुरा। हाम्रो चाहिँ आफ्नो खानपिन डिनर पछिको हाम्रो एकदम प्रोग्राम पेट घटाउने कार्यक्रम भइरहेको छ यहाँनिर। के भयो फुपू, के भयो? ए रेस्ट गर्नु। तैँले कति धेरै गीत छ दाजु? म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। अहिले ढल्दाखेरि तलतिर फेरि सिम्बाले ढलेको पार्ला नि। ल भाभी बाई। के हुँदैन, हाम्रो फेसै ठुलो हो होइन। ओके, म फुपूजीहरूलाई पनि बाई भन्नु पर्यो। अब हामी चाहिँ जानु लागेको घर। फुवाजु फुपूजी सेवा बाई, अब जानु लागेको बाई सेवा, गुड नाइट। ओके, हाम्रो ढोक भेट भइरहेको छ। ल आमा गएको सेवा। ल फुपूजी बाई, फुवाजु सेवा बाई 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 सबैजनामा बाई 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 छोरी बाई सेवा। छिटो आइज रुबल।
बाई गर, बाई गर,
बाई सेवा दाजु बाई बाई दादा मिमी बाई सानो।
ल बाई।
घर पनि आइयो, लुगा पनि फेरि। अनि यो सल चाहिँ किन लगाएको भन्नुहुन्छ भने चाहिँ मेरो यस्तो पाखुराहरू एकदम ठुल्ठुलो भएको कारणले गर्दाखेरि मैले सलले छोपेको।
सो साथीहरू, अब चाहिँ फ्रेस पनि हुनुपर्ने हुन्छ। अनि तल चुन्टु पुन्टुलाई पनि माम दिइसक्यो, उनीहरूको खाने टाइम भइसकेको थियो बिचराहरूको, अलिकति ढिलो भयो आज चाहिँ। सो साथीहरू, मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। र आजको लागि चाहिँ मेरो भिडियो यति नै भन्दै चाहिँ म सन्ध्या मुकारुङ राई लगायत होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। सबैजना मेरो फ्यामिलीहरू, युट्युब फ्यामिलीहरू स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरू माझ उपस्थित हुने बाचाको साथ आजको दिनको लागि टाटा, बाई बाई, शुभरात्रि, स्वस्थ रहनुहोला। अनि मेरो बधाई भदैनीलाई आज फेरि पनि छुट्टिने बेलामा happy birthday, lots of love फुपूको तर्फबाट।